नमस्ते अनि स्वागत छ यो हाम्रो स्वादै सोधको कार्यक्रम वान डे वान डिसमा। आज हजुरहरूलाई म एउटा यस्तो एलिगेन्ट रिच डिस देखाउन गइरहेको छु। त्यो डिस भनेको आज गलाउटी कबाब। गलाउटी कबाब भन्दा बित्तिकै यो नवाबहरूले, लखनऊको नवाबहरूले इन्ट्रोड्युस गरेको डिस हो। यो चाहिँ अलिकति नवाब भनेपछि अलिकति खानामा सोखिन, अलिकति रिचनेस खाना मन पराउनेहरूले स्टार्ट गरेको डिस भएर उनीहरूले अलिकति आफ्नो एज, आफ्नो अलिकति बुढो पाएको मान्छेहरूलाई पनि स्वाद एकदमै राम्रोसँग दिनुपर्ने, राम्रोसँग ट्रिट गर्ने हुनाले उनीहरूले चाहिँ ल्याम्बको डिस, यो मटनको डिस चाहिँ अलि सफ्ट कसरी हुन्छ भनेर इन्ट्रोड्युस गरेको डिस हो। आज त्यो डिसको लागि म हजुरहरूलाई यो हाम्रो एपिसोडभरि कसरी बन्छ, के हो भनेर देखाउन गइरहेको छु। यो डिसको बारेमा भन्नुपर्दा लखनौरी गलावटी, गलावटी भन्दा बित्तिकै मुखमा राख्दा गल्ने खालको भएर यसको नाम गलावटी राखेको हो। अब यो गलावटी कबाब बनाउनको लागि चाहिने इन्ग्रिडियन्ट्सहरू हेरौँ है त। इन्ग्रिडियन्ट्सको लागि मैले लिएको छु दुध, जिन्जर गार्लिक पेस्ट, घिउ, चिनी, स्लाइस गरेर ब्राउन गरिएको अनियन, मिन्ट लिफ, यसलाई पुदिना पत्ता भनी पनि भनिन्छ, त्यसपछि साफ्रन मिल्क, त्यस्तै गरी कार्डामम, क्लोभ्स पाउडर, गरम मसला पाउडर, रोस्टेड गरिएको काजु, नुन, मसिनो गरेर काटेको धनियाँको पातहरू, त्यस्तै सुक्खा अदुवाको धुलो। यसलाई चाहिँ हामी हाम्रो नर्मल हाम्रो खानामा चाहिँ त्यति युज गरिँदैन, हामीले काँचो जिन्जर युज गरिन्छ, तर यो कबाबको लागि यो एकदमै इम्पोर्टेन्ट इन्ग्रिडियन्ट्स हो। त्यसै गरी यो सुक्खा गरी राखेको गुलाबको पातहरू, सोप पाउडर र यो मसिनो गरी पेलिएको यो ल्याम्ब मटन र मैदा। अब हामी गलावटी कबाब बनाउने प्रोसेसतर्फ अघि बढ्छौँ। त्यसको लागि मैले यो मटन लिएको छु। मटन चाहिँ मैले 200 ग्राम मटनमा 25 ग्राम मटनको फ्याट राखेर यसलाई मैले 8 पटकसम्म किमा मेसिनमा चाहिँ मिन्स गरेर राखेको छु। अब यो मिन्स भइसकेको छ हाम्रो। अब गलावटी कबाबको बेसमा राख्ने ब्रेड, सिरमल भन्छ यसलाई, त्यो बनाउनतर्फ अगाडि बढौँ। त्यसको लागि मैदा, घिउ, स्याफ्रन, मिल्क र सल्ट लिएको छु मैले। अब यसको डो बनाउनतर्फ अघि बढ्दैछु म। डो बनाउनको लागि म एउटा सानो मिक्सिङ बाउल लिएको छु। मिक्सिङ बाउलमा मैले सुरुमा मैदा, त्यसपछि अलिकति नुन, आधा चम्मच जति चिनी र घिउ राखेर सुरुमा म यसलाई यो मैदालाई रब गर्दैछु। मैले राम्रोसँग यसलाई रब गरिसकेको छु। अब मैले यसमा स्याफ्रन मिल्क, र यसमा मैले अलिकति यो पिठो मुछ्नको लागि यसलाई दुध एड गर्दैछु।
अब हाम्रो गलाउटी कबाबमा बेसमा राख्ने यो सिरमल ब्रेड रेडी भइसकेको छ। यो चाहिँ तपाईहरुले बनाउँदाखेरि यसलाई अलिकति टाइट बनाउनु होला, किनकि एकदमै गिलो बनायो भने एकछिन राखेपछि यो मैदा अझै गिलो हुन्छ र हामीले यो सिरमल बनाउन गाह्रो हुन्छ। त्यही भएर यत्तिको टाइटमा यो आट मैदालाई गुदेर राख्नु होला। अब यसलाई माथिबाट ढक्कन या मसिनो एउटा मस्लिन क्लथ, पातलो मस्लिन क्लथ पानीमा भिजाएर त्यसको पानी निचोरेर छोपेर राख्नुभयो भने यसको डो एकदमै सफ्ट हुन्छ। अब मैले यसलाई छोपेर साइडमा राख्दैछु। अब डो त बनाइसक्यौँ हामी। अब गलौटी कबाब बनाउनको लागि एउटा पेस्ट, त्यो गलौटी कबाबलाई गल्ने खालको, मुखमा गल्ने खालको बनाउनको लागि त्यो मटन मिन्समा म अलिकति त्यो गल्ने एकदम सफ्ट बनाउनको लागि एउटा पेस्ट बनाउँदैछु। त्यो पेस्ट बनाउनको लागि मैले लिएको छु ब्राउन अनियन, ब्राउन गरिराखेको काजु र यसमा मैले एड गर्दैछु यो अदुवाको पाउडर, त्यसै गरी यो सोप पाउडर र यो ड्राई रोज पेटल। यो सबै इन्ग्रिडियन्ट्सहरू म मिक्सर ग्राइन्डरमा राखेर यसलाई एकदमै फाइन पेस्ट बनाउँदैछु। अब यसलाई पिस्नको लागि मैले अलिकति यसमा दुध एड गर्दैछु। अब हाम्रो एकदमै फाइन पेस्ट ब्राउन अनियन र ब्राउन काजुको एकदमै फाइन पेस्ट रेडी भइसकेको छ। यसलाई एकदमै फाइन पेस्ट बनाउनु होला। तब हाम्रो यो जति फाइन पेस्ट गर्यो त्यति नै हाम्रो त्यो कबाबलाई सफ्ट बनाउने भनेकै हाम्रो यो काजु र ब्राउन अनियनको पेस्टले हो। त्यही भएर यसलाई पिस्दाखेरि तपाईँले एकदमै फाइन मसिनो पेस्ट बनाउनु होला। अब हाम्रो फाइन पेस्ट रेडी भइसकेको छु। यसलाई मैले एउटा बाउलमा निकाल्दैछु। अब यसरी ब्राउन अनियन र काजुको फाइन पेस्ट भइसकेपछि अब म यो पहिला मटनको मिक्सचरलाई र यो काजु ब्राउन अनियनको मिक्सचरलाई एकै ठाउँमा राखेर यो कबाबको मिक्सचर बनाउँदैछु। त्यसको लागि मैले लिएको छु एउटा यसमा म अगाडि पिसेको ब्राउन अनियन र काजुको पेस्ट मिलाउँदैछु। त्यसै गरी 2 चम्चा जति जिन्जर गार्लिकको पेस्ट, आधा चम्चा जति गरम मसला पाउडर, अलिकति यो सुक्खा अदुवाको पाउडर। अब यो सबै इन्ग्रिडियन्ट्सहरूलाई मैले प्लेटमा चाहिँ राम्रोसँग मिलाउँदैछु। मैले मटनलाई पनि एकदमै स्मुथ पेस्ट जस्तो बनाएको छु। यसलाई 8 पटक किमा मेसिनमा राखेर एकदमै मसिनो गरी यसलाई मिन्स गरेको छु र यसमा मैले मसिनो गरी पिसिएको काजु र ब्राउन अनियनको पेस्ट पनि एड गरिसकेको छु। यसमा मैले अब 1 चम्चा जति घिउ एड गर्दैछु। यो गलावटी कबाबलाई सफ्ट बनाउनको लागि यसलाई यसरी एकदमै मसाज गर्नुपर्ने हुन्छ, एकदमै यसलाई राम्रोसँग मोल्नुपर्ने हुन्छ। त्यसै हुनाले म यसलाई एकदम फाइन मिक्स गर्दैछु। जति हामीले यसरी यसलाई मिक्स गर्न सक्यो, जति धेरै बेर यसलाई मिक्स गरिन्छ त्यति नै यो कबाब सफ्ट निस्कन्छ। अब हाम्रो यो गलाउटी कबाबको मिक्सचर रेडी भइसकेको छ। यसलाई म अलिकति त्यो टिक्की जस्तो बनाउनको लागि सजिलो हुन्छ भनेर म यसलाई अब केही छिनको लागि यसलाई फ्रिजभित्र राख्नुपर्ने हुन्छ। त्योभन्दा पहिला मैले यसमा अब यो गलाउटी कबाबको फ्लेभर भनेको चाहिँ अलिकति स्मोकिङ धुवाको जस्तो फ्लेभर हुन्छ। त्यो धुवा चाहिँ अलिकति यो सुकमेलको दानाहरू र त्यसपछि यो ल्वाङको पाउडर राखेर यसलाई त्यो स्मोकी फ्लेभर बनाइन्छ। अब म त्यो बनाउन गइरहेको छु। त्यसको लागि मैले बिचमा अलिकति ग्याप राखेर एउटा स्टिलको बाउलमा कोइला राख्छु। कोइला राखिसकेपछि यो सुकमेलको दाना र यो ल्वाङको पाउडर राखेर यसलाई आगोको कोइलामाथि राखेर यसलाई छोपेपछि यो कबाबभरि चाहिँ त्यो एउटा स्मोकी फ्लेभर दिन्छ यसले। त्यसको लागि म अब कोइला लिएर आउँदैछु। यसरी बाउलमा कोइला राखिसकेपछि हामी यसमा यो सुकमेलको दाना र ल्वाङको पाउडर हाल्छौँ। अनि यसमा अलिकति घिउ। अब यसलाई स्मोकभित्र जाओस् भनेर मैले सिल्भर फाइलले यसलाई कभर गर्दैछु। यहाँ मैले स्मोक बाहिर नजाओस् भनेर सिल्भर फाइलको प्रयोग गर्दैछु। हजुरहरूले घरमा चाहिँ अलिकति डिप भाँडोमा राखेर माथिबाट त्यसैको ढक्कनले छोपेर पनि यसलाई स्मोक लगाउन सक्नुहुनेछ। अब यो स्मोक लगाइएको यो कबाबलाई केही समयको लागि म यसलाई साइडमा राख्दैछु। अब कबाबको मिक्सचर पनि हामी तयार गरिसक्यौँ, डो पनि तयार गरिसकेका छौँ। अब यसको बेसको लागि डोबाट त्यसको कबाबको बेसमा राख्ने रोटी, सिरमाल भन्छ यसलाई, त्यो बनाउनतर्फ लाग्दैछु म। त्यसको लागि अगाडि नै मैले स्याफ्रोन मिल्कमा मुछेर राखेको पिठोलाई लिएको छु। अब म यसलाई एउटा बेलनाको मद्दत लिएर बेल्दैछु। अब म यो सिरमाललाई अलिकति लेयर लेयर आओस् भनेर यसलाई फोल्डिङ बनाएर अनि मात्रै म यसलाई सानो सानो साइजमा काट्दैछु। यसमा मैले अलिकति घिउ र अलिकति मैदा छर्केर अनि यसलाई यसरी फोल्डिङ गर्दैछु। यस्तो गरेपछि यसको ब्रेडको चाहिँ लेयर लेयर आउँछ। अब यसलाई 10 देखि 15 मिनट चाहिँ रेस्ट दिनुपर्ने हुन्छ। म यसलाई रेस्टमा राखेर अब अगाडि स्मोक लगाइएको यो गलौटी कबाबको मिक्सचरलाई चाहिँ चिलरमा 15 मिनटको लागि चिलरमा राख्दैछु। अब यो डो, यो सिरमालको डो हामीले फोल्ड गरेर राखेको 10 मिनट भइसकेको छ। अब म यसलाई पातलो गरी बेलेर यसलाई राउन्ड राउन्ड कटरमा राउन्ड राउन्ड सेपको सानो सानो पिस काट्दैछु। यसरी पातलो गरी यो सिटलाई, यो बेसलाई बेलिसकेपछि म अब सानो एउटा कटरको माध्यमबाट राउन्ड राउन्ड सेप काट्दैछु। हजुरहरूले घरमा यो कटर नभएदेखि स्टिलको कचौरालाई उल्टो गराएर त्यसबाट पनि त्यसको राउन्ड सेप निकाल्न सक्नुहुनेछ। हो, यसरी काटिसकेपछि यो सिरमललाई म यो तावामा पकाउँदैछु। अब हाम्रो तावा तातिसकेको छ, त्यसमा मैले अलिकति घिउ राखेर अनि यो सिरमललाई यो तावामा सेक्दैछु। अब यसरी हल्का एकापट्टि सेकेपछि यसलाई टर्न गरेर फेरि त्यसमाथि पनि यसरी थोरै थोरै घिउ राखेर यसलाई गोल्डन ब्राउन हुने बेलासम्म सेकेर निकाल्नु होला। अब हाम्रो यो गलौटी कबाबको लागि बेसमा राखिने सिरमल रेडी भइसकेको छ। यसलाई मैले एउटा प्लेटमा निकाल्दैछु। यसरी हाम्रो गलौटी कबाबको बेस रेडी भइसक्यो। मिक्सरलाई मैले चिलरभित्र राखेको छु। अब त्यो चिलरभित्र राख्नुको मेन कारण भनेको त्यसलाई सफ्ट बनाउनको लागि हामीले पेस्ट र घिउ हालेर राम्रोसँग मसाज गरिएको थियो, त्यो सफ्ट भएको छ। त्यसलाई अलिकति हामीले अब टिक्की जस्तो गोलो पार्नको लागि सजिलो होस् भनेर हामीले त्यसलाई चिलरमा राखिएको छ। अब चिलरमा राखेको मिक्सरलाई मैले ल्याएर अब सानो सानो टिक्की बनाउन गइरहेको छु। यो मिक्सरलाई मैले 15 देखि 20 मिनट चिलरमा राखेर बाहिर ल्याएको छु। अब यो हाम्रो यो कबाबको मिक्सर छुँदा पनि अलिकति टाइट भएको छ। यस्तो भएपछि हामीलाई त्यो टिक्की बनाउन सजिलो हुन्छ। अब म यो मिक्सरलाई टिक्की बनाउन गएको छु। टिक्की बनाउनको लागि मैले हातमा अलिकति रिफाइन ओइल हालेर अनि यो मिक्सरलाई हातमा राख्दैछु। रिफाइन ओइल या पानी हातमा लगायौँ भने हामीले टिक्की बनाउन सजिलो हुन्छ। अब यसमा मैले अलिकति घिउ राखेर यो सबै मिक्सरको यसरी नै टिक्की बनाउँदैछु। यो टिक्की हाल्नुभन्दा पहिले हामीले तावालाई राम्रोसँग तताउनु पर्ने हुन्छ, किनकि यो कबाब एकदमै सफ्ट भएको हुनाले चिसो तावामा राख्यौँ भने यो तासिन पनि सक्छ। अब यो हाम्रो गलौटी कबाब रेडी भइसकेको छ। यो भित्र एकदमै सफ्ट छ, बाहिर गोल्डन कलर आएको छ। मैले दुवैतिरबाट फर्काएर यसलाई सेकेर एकदमै गोल्डन ब्राउन आएको छ। यसको भित्र सफ्टनेस छ, राम्रोसँग पाकेको पनि छ र बाहिर गोल्डन कलर छ। अब यसलाई म एउटा प्लेटमा निकाल्दैछु। अब हाम्रो गलौटी कबाब रेडी भइसकेको छ। म योसँग दिने यसको अकम्पनिमेन्ट्स मिन चटनी बनाएर देखाउँदैछु हजुरहरूलाई। पुदिना, धनियाँ, अनि हरियो खुर्सानी। हरियो खुर्सानी हजुरहरूले मिन्ट चटनी कतिको पिरो मन पराउनुहुन्छ त्यही अनुसार राख्नुहोला र खुर्सानीको पिरोपन कतिको छ त्यो हेरेर राख्नुहोला। त्यसै गरी यो मसिनो गरी काटेको अदुवाका टुक्राहरू, बोक्रा छोडाएको लसुन, अलिकति चाट मसला र अलिकति नुन। यो सबै इन्ग्रिडियन्ट राखिसकेपछि अब यसलाई पिस्दाखेरि हामी चिसो पानी या आइस वाटर र आइस क्युब राखेर पिँध्यौँ भने यो एकदमै ग्रिन कलर, एकदमै राम्रो ग्रिन कलर दिन्छ। अब यसमा म आइस क्युब राखेर यसलाई पिस्दैछु। घरमा आइस क्युब छैन भने हजुरहरूले फ्रिजमा पानीलाई चिसो बनाएर राखेर त्यो चिसो पानी राखेर पनि चटनी बनाउन सक्नुहुन्छ। अब हाम्रो यो मिन्ट चटनी पनि रेडी भइसकेको छ। मैले यसमा दहीको प्रयोग गरिनँ। हजुरहरूलाई दही मनपर्छ भने दही पनि त्यो मिक्सरको साथ राखेर पिँधेर चटनी बनाउन सक्नुहुन्छ। अब हाम्रो यो गलाउटी कबाब रेडी भइसकेको छ। अब म यसलाई प्लेटिङ गर्न गइरहेको छु। त्यसै गरी यो मैले यसमा लच्छा मसला अनियन गार्निसको रूपमा प्रयोग गर्दैछु। अब हाम्रो गलाउटी कबाब रेडी भइसकेको छ। अब एक्ज्याक्टली यसको टेस्ट कस्तो भएको छ त म हजुरहरूलाई बताउन गइरहेको छु। एकदमै यो बेसमा भएको हाम्रो सिरमल चाहिँ एकदमै सफ्ट, त्यसपछि कबाब एकदमै मुखमा राख्दै बिलाउने खालको कबाब, जुसी, टेन्डर र यो चटनीको ट्यान्जिनेसले यो हाम्रो आजको डिस एकदमै फुल फ्लेभरफुल, सफ्ट, जुसी र एकदमै स्मोकी फ्लेभरयुक्त भएको यो डिस अमेजिङ डिस भएको छ। हजुरहरू पनि घरमा आफूले बनाएर ट्राई गर्न सक्नुहुनेछ। अब हाम्रो कार्यक्रममा पालो भएको छ हाम्रो नियमित सेगमेन्ट टिप्स अफ the डेको। आजको सेगमेन्टमा टिप्स नम्बर 1 रहेको छ, हजुरहरूले कुनै पनि मिट सेलेक्सन गर्न गइराख्नु भएको छ भने जहिले पनि मिट सेलेक्सन गर्दाखेरि खुट्टाको भागलाई सेलेक्सन गर्नुहोला। खुट्टाको भागमा चाहिँ हजुरको मिटमा टेन्डर हुन्छ, सफ्ट हुन्छ मिट, अनि जुसिनेस पनि बढी भएको हुनाले मिटको त्यो पार्ट युज गर्नुभयो भने तपाईँको परिकार एकदम जुसिनेस बन्छ र सफ्ट बन्छ। टिप्स नम्बर 2 मा आज मैले यो एपिसोडमा चाहिँ त्यो गलाउटी कबाबको बेसको लागि मैदा युज गरेको थिएँ। हजुरहरूले त्यसको सट्टा आटा, खर्सो आटा प्रयोग गर्नुभयो भने मैदाभन्दा हेल्दियर अप्सन हुनेछ। त्यसै गरी टिप्स नम्बर 3 मा रहेको छ, मैले यो स्याफ्रन भिजाउँदाखेरि दुधको प्रयोग गरेको थिएँ। कोही दुधजन्य पदार्थबाट एलर्जी हुनुहुन्छ भने त्यसको सट्टा पानी पनि युज गरेर यसको स्याफ्रोन मिल्कको सट्टा स्याफ्रोन वाटर बनाउन सक्नुहुनेछ। यी टिप्सको साथसाथै आज यो कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। अर्को हप्ता यही समयमा अर्को नयाँ गजबको रेसिपी लिएर म सेफ बाबुराम उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। नमस्ते।